कृषि प्राविधिकहरूका अनुसार नेपालका 77वटै जिल्लामा व्यावसायिक आलु खेतीको सम्भावना उच्च छ। केही ठाउँमा त 4 सिजन नै आलु खेती गर्न सकिन्छ। तर करिब 2 लाख हेक्टर जमिनमा वार्षिक 34 लाख टन मात्र आलु उत्पादन हुन्छ। सरकारी तथ्याङ्क अनुसार आलुको उत्पादकत्व प्रति हेक्टर 17 टनमा सीमित छ। आलु चिप्सदेखि फ्रेन्च फ्राइज जस्ता परिकार बनाउन मात्रै होइन, दैनिक तरकारीका लागि समेत गरी माग धान्न 5 लाख टन आलु आयात भइरहेको छ। सम्भावना छ तर उत्पादन छैन। किन त? किसान भन्छन् सरकारले समयमा मल उपलब्ध गराउँदैन, बिउ पाउन पनि मुस्किल छ।
नेपालको उत्पादनले नधानेको बिउलाई चाहिँ इन्डियाबाट चाहिँ हामीले गुणस्तरीय बिउहरू चाहिँ ल्याउनको लागि कम्तीमा पनि इन्डियाबाट गुणस्तरको बिउ ल्याउन 5 वर्ष कुर्नुपर्छ।
रोप्ने मेसिन र यो भनौँ न हाम्रो ल्यान्ड साइजले गर्दा पनि सबभन्दा समस्या त्यहाँ भएको छ। साथै अलिकति गभर्मेन्टको पनि यो आलुको रोप्ने र आलु खन्ने मेसिनहरूमा चाहिँ ध्यान नपुगेको देख्छु।
अहिले पनि औद्योगिक उत्पादनका लागि चाहिने आलुको बिउ उत्पादन हुन सकेको छैन। नेपाल कृषि अनुसन्धान परिषदले विकास गरेको खुमल रातो 4 र खुमल सेतो 3 प्रयोगमा आए पनि बाँकी बिउ भारतबाट ल्याउने गरिएको छ। आलुको उत्पादन र उत्पादकत्व वृद्धि गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 2वटा सुपर जोन र ब्लकमा आलु खेती गरिएको छ। यसलाई विस्तार गर्न सकिएको छैन।
आलुलाई हामीले विशेष गरेर कम्तीमा हामीले उत्पादन गर्ने आलु देशमा एउटा आत्मनिर्भरताको बाटोमा अगाडि बढोस् भन्ने हिसाबमा छौँ।
वे फरवर्ड कसरी जाने त, कसरी आत्मनिर्भर बन्ने, आत्मनिर्भर बन्नको लागि के के गर्नु आवश्यक रहेछ अझै पनि भन्ने कुरा हाम्रो जुन टेक्निकल सेसनमा चाहिँ प्यानल डिस्कसनहरू भइरहेछ, सिडको लागि, इनेबलिङको लागि, स्केलअपको लागि, त्यो सबै चिजको चाहिँ आज हामी एउटा दस्तावेज बनाउँछौँ र हामी सरकारलाई त्यो डकुमेन्ट दिएर चाहिँ वे फरवर्डको एउटा पोलिसीमा केही चेन्जेसहरू ल्याएर अगाडि बढ्छौँ।
सम्भावना र योजना अनुसार काम नभएकैले मुलुक आलुमा पनि आत्मनिर्भर हुन नसकेको हो। बेला मौकामा गरिने प्रदर्शनी र मेलाले मात्रै उत्पादन बढाउन सक्दैन, तर सरकार भने यस्ता मेलाले सम्भावना उजागर गर्ने दावी गर्छ।
तरकारीलाई एउटा बढावा दिने कुरा पनि हामी गरेका छौँ बजेट वक्तव्यमा, र जसमा आलु पनि पर्छ, स्पेसल आलुको रूपमा पनि पर्छ। त आलुलाई हामी उत्पादन गरेर हामी सबभन्दा बढी आलुलाई पनि फोकस गर्नुपर्छ भनेर त्यो हिसाबले हामी कृषि मन्त्रालयको तर्फबाट अगाडि बढाइरहेछौँ।
कस्तो छ भन्दाखेरि नेपालको जुन चारवटा सिजन आलु खेतीको लागि हामी भनिरहेछौँ, त्यसमा विशेष गरेर मनसुनमा अथवा वर्षायाममा उत्पादन गरेको आलु तराई र तराईसँग जोडिएका भारतीय सहरहरूमा चाहिँ अफ सिजन प्रोडक्सनको लागि चाहिँ फ्रेस आलुको रूपमा चाहिँ हामी निकासी गर्न सक्छौँ।
कृषि उत्पादन र उत्पादकत्व बढाउन भन्दै सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत कृषि लगानी दशकको घोषणा गरेको छ। प्रमुख खाद्यान्न बालीसँगै आलुको उत्पादनमा पनि ध्यान दिएमा मात्रै खाद्य सुरक्षा कायम गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुमन पन्थ, काठमाडौँ।